सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कर्मचारीलाई सामाजिक सञ्जालको प्रयोगमा कडा मापदण्ड सहितको नयाँ आचार संहिता। पूर्व प्रधानमन्त्री सहित 13,000 भन्दा धेरैले छानबिन आयोगमा बुझाए सम्पत्ति विवरण।
सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट हटाउन थालिएपछि सडकदेखि सदनसम्म विरोध। पुराना सम्झौता कार्यान्वयनको माग गर्दै मिटर ब्याज पीडित फेरि आन्दोलित। काठमाडौँमा हिजो जलनबाट घाइते भएका गणेशको उपचार खर्च सरकारले बेहोर्ने।
बर्ड फ्लू संक्रमणबाट किसान सहित पोल्ट्री व्यवसायमा संलग्न विभिन्न क्षेत्र मर्कामा थप फैलिन नदिन ठाउँ ठाउँमा अस्थायी क्वारेन्टिन चेकपोस्ट राख्ने तयारी।
जहाँ जहाँ रोग छैन त्यो क्षेत्रमा अस्थायी क्वारेन्टाइन चेक पोस्टहरू ठाउँ ठाउँमा राखेर हामीले नियन्त्रण गर्न सक्छौँ कि भन्ने विषयमा चाहिँ अहिले छलफल भइरहेको छ।
इरान र अमेरिका बीच प्रत्यक्ष युद्धको जोखिम बढ्दै दुवै पक्षलाई वार्तामा ल्याउन राष्ट्रसङ्घ तथा शक्ति राष्ट्रहरूको कूटनीतिक दौड तीव्र।
र एम्बापे र डेम्बेलेको गोलमा मोरक्कोलाई हराउँदै फ्रान्स विश्वकप फुटबलको सेमी फाइनलमा।
अब खबरको सिलसिला। सरकारले कर्मचारीलाई सामाजिक सञ्जालको प्रयोगमा कडा मापदण्ड सहितको नयाँ आचार संहिता जारी गरेको छ। सरकारी सेवाको मर्यादा, अनुशासन र पारदर्शिता कायम गर्न सामाजिक सञ्जालको प्रयोगदेखि सार्वजनिक अभिव्यक्तिसम्म कडाई गर्ने आचार संहितामा उल्लेख छ। कर्मचारीले कार्यालय समय वा कार्यालय परिसरमा टिकटक, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालका लागि प्रबोधनात्मक वा शैक्षिक उद्देश्य बाहेक अरू फोटो तथा भिडियो सामग्री बनाउन वा सार्वजनिक गर्न पाउने छैनन्, आचार संहितामा उल्लेख छ। कार्यालय समय बाहेक सामाजिक सञ्जाल प्रयोग गर्न पाइने भए पनि सरकारी सेवाको गरिमा, मर्यादा र जनविश्वासमा आँच पुग्ने, कर्मचारीको मानमर्दन हुने वा भ्रम सिर्जना गर्ने सामग्री पोस्ट वा सेयर गर्नमा रोक लगाइएको छ। आचार संहिताले कर्मचारीलाई कार्यालय समयभर आफूलाई तोकिएको ठाउँमा रही जिम्मेवारी पूरा गर्न, कार्यकक्ष सफा राख्न, शाखागत विवरण मन्त्रालयको आधिकारिक वेबसाइटमा नियमित अद्यावधि गर्न तथा आफ्नो नाममा रहेको बेरुजु समयमा फर्चोट गर्नुपर्ने व्यवस्था गरेको छ। आचार संहिता अनुसार कर्मचारीले सार्वजनिक तथा व्यक्तिगत जीवनमा सत्यनिष्ठ र सदाचारी व्यवहार गर्नुपर्ने पनि उल्लेख छ। सेवाग्राही वा सरोकारवालासँग कार्यस्थल बाहिर भेटघाट गर्न नपाइने, कुनै सेवाग्राहीको प्रतिनिधि वा एजेन्टका रूपमा काम गर्न नहुने तथा पदको दुरुपयोग गरी व्यक्तिगत वा पारिवारिक लाभ लिन नपाइने व्यवस्था पनि नयाँ आचार संहितामा उल्लेख छ। नयाँ आचार संहिता अनुसार सरुवा, अवकाश वा जिम्मेवारी परिवर्तन हुँदा आफ्नो जिम्मामा रहेका फाइल, कागजात, पासवर्ड, नगदी, जिन्सी तथा अरू महत्त्वपूर्ण सूचना अनिवार्य रूपमा बर बुझारत गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै प्रत्यक्ष निजी स्वार्थ जोडिने विषयमा निर्णय गर्न नपाइने र सार्वजनिक तथा निजी स्वार्थबीच द्वन्द्व भए सार्वजनिक हितलाई प्राथमिकता दिनुपर्ने पनि आचार संहितामा उल्लेख छ।
लाभको पदमा रहेका सार्वजनिक पदाधिकारीहरूको अस्वाभाविक आर्थिक आय आर्जनबारे छानबिनका लागि गठित सम्पत्ति छानबिन आयोगमा 13,660 जनाले सम्पत्ति विवरण बुझाएका छन्। त्यस्तै गैर कानूनी सम्पत्तिबारे 1500 उजुरी परेका छन्। आयोगका अनुसार पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधान सेनापतिदेखि कर्मचारीसम्मले सम्पत्ति विवरण बुझाएका हुन्। आयोगले वैशाख 31मा गोरखापत्रमा सार्वजनिक सूचना प्रकाशित गरेर छानबिनको दायरामा पर्ने प्रकृतिका पदाधिकारी उल्लेख गरी एक महिनाभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण दाखिला गर्न आह्वान गरेको थियो। तर त्यो अवधिमा अपेक्षित संख्यामा विवरण र उजुरी नआएपछि आयोगले एक महिना अर्थात् असार मसान्तसम्मका लागि म्याद थपेको थियो। यो म्याद सकिन अब एक हप्ता मात्रै बाँकी छ। सम्पत्ति विवरण बुझाउन दिएको समयावधि बाँकी छ, तर आएका विवरणमाथि आयोगले गएको सोमबारदेखि छानबिन थालिसकेको छ। आयोगमा सम्पत्ति विवरण फारम भरेर बुझाउने मात्रै होइन, छानबिनको दायरामा परेका पदाधिकारीको सम्पत्तिबारे उजुरी पनि परिरहेका छन्। आयोगका अनुसार अहिलेसम्म 1500 उजुरी परेका छन्। सबै उजुरीको एक एक गरी छानबिन हुने आयोगले जनाएको खबर आजको नयाँ पत्रिकामा छ।
सरकारले गएको वैशाखमा ल्याएका 8 अध्यादेशमध्ये 4 अध्यादेश संघीय संसदका दुवै सदनबाट पारित भएका छन्। संविधानले तोकेको 60 दिनको समय सीमाभित्र संसदबाट पारित हुन नसकेका अरू 4 अध्यादेश भने स्वत निष्क्रिय भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 17 देखि 22 वैशाखसम्म 8वटा अध्यादेश जारी गर्नुभएको थियो। ती अध्यादेश वैशाख 28मा संघीय संसदका दुवै सदनमा पेश गरिएका थिए। संविधानको धारा 114 अनुसार संसदमा दुवै सदनमा अध्यादेश पेश भएको 60 दिनभित्र त्यसलाई प्रतिस्थापन गर्ने विधेयक दुवै सदनबाट पारित भइसक्नुपर्छ, नत्र अध्यादेश स्वतः निष्क्रिय हुने व्यवस्था छ। सरकारले जारी गरेका 8 अध्यादेशमध्ये सुरुबाटै राजनीतिक विवादमा परेका 4 अध्यादेशलाई संसदको नियमित प्रक्रियामै अघि नबढाई होल्ड गरिएको थियो। ती अध्यादेश हिजोदेखि निष्क्रिय भएका हुन्, जसमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश तथा केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश रहेका छन्। कान्तिपुरमा खबर छ।
सरकारले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई वैकल्पिक व्यवस्था नगरी बलजफ्ती हटाउन थालेपछि सडकदेखि सदनसम्म विरोध सुरु भएको छ। विद्यार्थी संगठन नेपाल जात व्यवस्था उन्मूलन मोर्चा, सुकुम्बासी सरोकार र समिति लगायतले हिजो माइतीघर क्षेत्रमा प्रदर्शन गरेका छन्। सदनमा प्रतिपक्षी दलका सांसदले सरकारको आलोचना गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले पनि विज्ञप्ति निकाल्दै वैकल्पिक व्यवस्था बिना नहटाउन सरकारलाई निर्देशन दिएको छ। माइतीघरमा प्रदर्शनमा उत्रिएकाहरूले सरकारले सुकुम्बासीहरूलाई अमानवीय व्यवहार गरेको भन्दै विरोध गरेका छन्। बागमती नदी क्षेत्रबाट हटाएर सुकुम्बासीको बिल्लीबाठ बनाएको र उनीहरूको हक अधिकार हनन गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
त्रिपुरेश्वरको राहदानी विभाग अगाडि हिजो भएको घटनामा परी गम्भीर रूपमा जलन भएका गणेश नेपालीको सबै उपचार खर्च सरकारले उपलब्ध गराउने भएको छ। वीर अस्पतालमा उपचाररत नेपालीको थप तथा विशिष्टीकृत उपचारका लागि तत्कालै भारतको नयाँ दिल्लीमा रहेको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स लैजाने तयारी गरिएको छ। बिरामीको स्वास्थ्य अवस्था बुझ्न र उपचार प्रक्रियालाई तीव्र बनाउन गृहमन्त्री सुधन गुरुङ र प्रधानमन्त्री सचिवालयका सदस्यहरू हिजो वीर अस्पताल पुगेका थिए। डाक्टरसँगको परामर्श र अवस्थाको गम्भीरतालाई ध्यानमा राख्दै उनीहरूले बिरामीलाई तत्काल भारत लैजान आवश्यक प्राविधिक तथा व्यवस्थापकीय तयारी चुस्त बनाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा घाइते नेपालीलाई थप उपचारका लागि भारत लैजाने प्रक्रिया अघि बढाइएको हो। 25 वर्षीय नेपालीले हिजो राहदानी विभाग अगाडि पेट्रोल खन्याएर आफूलाई जलाउनु भएको थियो।
आफ्ना माग र पुराना सम्झौता कार्यान्वयन नभएको भन्दै मिटर ब्याज पीडितहरूले हिजो जनकपुर धामबाट काठमाडौँ मार्च थालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले गएको चुनावताका आफ्नो पहिलो चुनावी सभा तिरहुतियागाछीबाट गरेको बाचा सम्झाउन भन्दै उनीहरू 15 दिने पैदल मार्चमा काठमाडौँतर्फ लागेका छन्। मिटर ब्याजी विरुद्ध किसान मजदुर आन्दोलन नेपालको आयोजनामा सुरु भएको मार्चमा 500 मिटर ब्याज पीडित सहभागी छन्। सरकारले मिटर ब्याजको समस्या समाधानलाई प्राथमिकतामा राख्ने बाचा गरे पनि कार्यान्वयनमा कुनै ठोस प्रगति नभएको उनीहरूको आरोप छ। नयाँ पत्रिकामा खबर छ। गएको चैतमा मोरङमा पुष्टि भए यता बर्ड फ्लूबाट 11 जिल्ला प्रभावित भए। तीमध्ये तराईका 7 जिल्लामा संक्रमण नियन्त्रणमा आइसकेको छ, तर काठमाडौँ उपत्यका सहित काभ्रेमा अहिले पनि रोकथाम हुन सकेको छैन। पछिल्लो संक्रमणबाट झण्डै 77 करोड रुपियाँ बराबरको प्रत्यक्ष आर्थिक क्षति भएको छ। किसान सहित कुखुराजन्य व्यवसायमा संलग्न विभिन्न क्षेत्र यसको मारमा परेका छन्। बर्ड फ्लू फैलिएका क्षेत्रमा रोकथाम अनि थप फैलिन नदिन के भइरहेको छ त? थप जानकारी सहित साथी मदन पौड्याल।
2065-66 सालतिर नेपालमा पहिलो पटक बर्ड फ्लूको संक्रमण देखिएको थियो। त्यसयता विभिन्न ठाउँमा पटक पटक संक्रमण देखिँदै आएको छ। यस वर्ष सुरुवातमा देखिएको मोरङसहित सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा बर्ड फ्लूको संक्रमण नियन्त्रणमा आएको पशु सेवा विभागले जनाएको छ। तराईका ती 7 जिल्लामा नियन्त्रण हुँदा काठमाडौँ उपत्यका अनि काभ्रेमा चाहिँ रोकथामका लागि अहिले के भइरहेको छ त? कृषि मन्त्रालयका वरिष्ठ पशु चिकित्सक डाक्टर मनोज कुमार शाही।
जो हाम्रो बायोसेक्युरिटीको मेजरहरू छ र केही साल्मोनेला, इकोलाई लगायत अन्य रोगको कारणले पनि सँगसँगैको सङ्क्रमणले पनि यसको चाहिँ अलिकति क्षति भएको छ। यद्यपि अहिले धेरै ठाउँमा यो रोग नियन्त्रणमा आएको छ र काठमाडौँ उपत्यकामा पशु सेवा विभाग लगायतका स्थानीय तह, प्रदेश सबै निकायहरू एकदम गम्भीरताका साथ यसमा लागिराख्नु भएको छ। रोग चाहिँ नियन्त्रणको क्रममा छ।
काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे बर्ड फ्लूका लागि हटस्पट जस्तै छन्। ललितपुरको सदर चिडियाखानामा समेत यसपटक बर्ड फ्लू देखिएको थियो। यससँगै प्रभावित जिल्लामा संक्रमण नियन्त्रणका लागि 7,54,500 पन्छी, 10,91,000 अन्डा तथा 2,43,635 किलो दाना नष्ट गरिएको छ। यो किसानले भोगेको क्षति भयो।
तर कुखुराजन्य व्यवसाय, कुखुरा ओसार पसार गर्ने, बेच्ने तथा उपभोग गर्ने उपभोक्तासम्म प्रभावित भएका छन्। बर्ड फ्लूकै त्रासका कारण कतिपय उपभोक्ताले कुखुराको मासु र अन्डा ढुक्कसँग उपभोग गर्न नसकेको पनि अवस्था छ। मासु काट्ने वा बेच्नेले मापदण्डको पालना गर्नु अति आवश्यक छ। अनि उपभोक्ताले पनि कुखुराको मासु र अन्डा निर्धक्कसँग खान सक्ने तर राम्रोसँग पकाएको या उमालेको भने हुनुपर्ने वरिष्ठ पशु चिकित्सक डाक्टर शाही बताउनुहुन्छ।
काठमाडौँ भनेको करिब करिब दैनिक चाहिँ 2-2.5 लाख केजी कुखुराको मासु खपत गर्ने ठुलो मार्केट पनि हो। अब अहिले किसानहरू अलिकति, उपभोक्ताहरू पनि अलिकति त्रसित भइरहेको अवस्था छ। तर बारम्बार चाहिँ पशु सेवा विभाग लगायतका आधिकारिक निकायहरूले चाहिँ मासु उपभोग गर्ने विषयमा चाहिँ जे निर्देशन दिन्छन् त्यो निर्देशनको पालन गरेर मासु खाँदाखेरि चाहिँ त्यति असर गर्दैन।
अहिलेसम्म बर्ड फ्लूको न प्रभावकारी औषधि छ न त खोप। त्यसकारण जहाँ यो संक्रमण देखिन्छ त्यहाँ तत्काल पन्छी अनि पन्छीजन्य पदार्थ नष्ट गर्नुको विकल्प छैन। यस वर्ष देशका पूर्व र मध्य क्षेत्रमा संक्रमण देखिए पनि गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश सुरक्षित नै छ। तर पश्चिम क्षेत्रमा पनि जुनसुकै बेला रोग पुग्न सक्ने जोखिम छ। ती क्षेत्रमा संक्रमण पुग्न नदिन र बेलैमा सतर्कता अपनाउन के कस्तो प्रयास भइरहेको छ त? फेरि कृषि, वन तथा पर्यावरण मन्त्रालयका वरिष्ठ पशु चिकित्सक डाक्टर मनोज कुमार शाही।
नभएका क्षेत्रमा चाहिँ सर्न नदिनुको लागि जहाँ जहाँ रोग छैन त्यो क्षेत्रमा अस्थायी क्वारेन्टाइन चेकपोस्टहरू ठाउँ ठाउँमा राखेर हामीले नियन्त्रण गर्न सक्छौँ कि भन्ने विषयमा चाहिँ अहिले छलफल भइरहेको छ।
बर्ड फ्लूबाट हुने क्षति र त्यसको रोकथामका लागि कुखुरा पालक किसान, ओसार पसारमा संलग्न मानिस तथा पोल्ट्री क्षेत्रका व्यवसायी सजग हुनुपर्ने खाँचो छ। जंगली काग अनि चराचुरुङ्गीमा पनि बर्ड फ्लू देखिएको अवस्थामा उनीहरू जतासुकै जान सक्ने भएकोले आफ्नो घर छेउछाउ त्यस्ता पन्छी मरेको देखिए तत्कालै सम्बन्धित निकायमा जानकारी गराउन आवश्यक छ।
देशका धेरै ठाउँमा गैराती हल्कादेखि मध्यम वर्षा भएको छ। अरू ठाउँको तुलनामा बागमती र लुम्बिनी प्रदेशमा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही ठाउँमा, मध्य प्रदेशका साथै कोशी प्रदेशका तराईका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। आज राति भने मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडका थोरै ठाउँमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना छ। साथै मध्य प्रदेशका र बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका एक दुई ठाउँमा त समेत ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले हिजो निर्माण व्यवसायीलाई भेट्नु भएको छ। समयमा आयोजना सम्पन्न गर्न व्यावहारिक समस्या र नीतिगत सुधार गर्ने प्रधानमन्त्री शाहको प्रतिबद्धता छ। बैठकमा निर्माण व्यवसायीले नीतिगत र व्यावहारिक समस्या राखेका थिए। व्यवसायीको कुरा सुनेपछि प्रधानमन्त्री शाहले समस्या समाधानका विकल्पबारे पनि सुझाव माग गर्नुभयो। प्रधानमन्त्री शाहले निर्माण क्षेत्र देशको आर्थिक विकास, रोजगारी सृजना र पूर्वाधार निर्माणको महत्वपूर्ण आधार भएको उल्लेख गर्दै यस क्षेत्रमा देखिएका व्यावहारिक समस्या समाधानका लागि सरकार सकारात्मक रहेको बताउनुभयो। निर्माण व्यवसायलाई मर्यादित, पारदर्शी, जिम्मेवार र परिणाममुखी बनाउँदै विकास निर्माणका काम समयमै सम्पन्न गर्न सबै पक्षको सक्रिय र प्रभावकारी सहकार्य अपरिहार्य रहेको उहाँको भनाइ छ। आजको कान्तिपुरले यो खबर छापेको छ। मलमास र अफ सिजनमा समेत नेपाल भित्रिएका भारतीय पर्यटकको आगमनले होटल, रेस्टुरेन्ट, स्थानीय व्यापार र पर्यटनसँग सम्बन्धित व्यवसायमा उत्साह थपिएको छ। नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियाका अनुसार पहिले धार्मिक यात्रा र व्यापार व्यवसायको प्रयोजनमा नेपाल आउने गरेका भारतीय पर्यटक पछिल्लो समय पदयात्रा, साहसिक पर्यटन, विदा तथा मनोरञ्जन र पारिवारिक भ्रमण लगायतका अन्य पर्यटकीय गतिविधिमा पनि सक्रिय बनेका छन्। थपलियाले अहिले भारतीय पर्यटक आगमनमा सुधार मात्र नभएर उनीहरूको बसाई तथा खर्चमा पनि सुधार आएको बताउनुभयो। उहाँले अहिले भारतीय पर्यटकले पनि प्रतिदिन गर्ने खर्च अमेरिकी पर्यटक सरहकै पुगेको बताउनुभयो। पर्यटकलाई दिने सेवा गुणस्तर, सडक, होटल लगायत पूर्वाधार सुधार तथा विकास, ट्राफिक व्यवस्थापन, सरसफाई र पर्यटक मैत्री वातावरणमा नेपालले गरिरहेको प्रगतिले अबको 2 वर्षमा भारतीय पर्यटकको संख्यामा दोब्बर हुने उहाँको भनाइरहेको खबर गोर्खापत्र दैनिकमा छ।
अब विदेशको खबर। अमेरिका र इरान बीच केही हप्ता अघिको युद्ध विराम तथा समझदारी अन्त्य हुने अवस्था आएसँगै दुई देशबीच फेरि प्रत्यक्ष सैन्य टकराको अवस्था सिर्जना भएको छ। अमेरिकाले इरानका हवाई प्रतिरक्षा प्रणाली, क्षेप्यास्त्र प्रक्षेपण स्थल, नौसैनिक इलाका, बन्दरगाह, रेलमार्ग तथा सामरिक पूर्वाधारमा आक्रमण गरेको जनाएको छ। इरानले अमेरिकी आक्रमण जारी रहे मध्यपूर्वका अरू अमेरिकी सैन्य अड्डा समेत निशानामा पर्ने चेतावनी दिएको छ। पूर्व सर्वोच्च नेता आयतोल्ला अली खामेनीको अन्त्येष्टिका क्रममा समेत अमेरिकी आक्रमण जारी रहे इरानी नेतृत्वले प्रतिरोधको नीति निरन्तर रहने सन्देश दिएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। इरानले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको आरोप लगाएको छ। इरानी प्रतिनिधिले संयुक्त राष्ट्रसङ्घको बडापत्र उल्लङ्घन भएको भन्दै सुरक्षा परिषदलाई सक्रिय हस्तक्षेप गर्न आग्रह गरेका छन्। राष्ट्रसङ्घले प्रत्यक्ष रूपमा संयम अपनाउन र कूटनीतिक समाधान खोज्न आग्रह गर्दै आएको छ। अन्तर्राष्ट्रिय विश्लेषकहरूले पनि युद्ध विस्तार भए विश्व अर्थतन्त्र र क्षेत्रीय सुरक्षामा गम्भीर असर पर्ने चेतावनी दिएका छन्। विभिन्न देशहरूले पाकिस्तानले दुवै पक्षलाई संयम अपनाउन आग्रह गर्दै यसअघि भएको समझदारी कार्यान्वयन गर्न आग्रह गरेका छन्।
अब खेल खबर। साबिक विजेता फ्रान्स विश्वकप फुटबल 2026 को सेमी फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा आज बिहान सम्पन्न पहिलो क्वार्टर फाइनलमा फ्रान्सले अफ्रिकी देश मोरक्कोलाई 2-0ले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। फ्रान्सको जितमा कप्तान किलियन एम्बापे र उस्मान डेम्बेलेले एक एक गोल गरेका छन्। खेलको सुरुवातमै गोल गर्ने अवसर पाए पनि एम्बापेले पेनाल्टीमा चुकेका थिए। पहिलो हाफको 28औं मिनटमा मोरक्कोका नौसैर मजराउरीले पेनाल्टी क्षेत्रभित्र फाउल गरेपछि फ्रान्सले पेनाल्टीको अवसर पाएको थियो, तर एम्बापेको प्रहारलाई मोरक्कोका गोलरक्षक यासिन बुनुले उत्कृष्ट बचाउ गर्दै टोलीलाई तत्काल सङ्कटबाट जोगाएका थिए। दोस्रो हाफमा भने फ्रान्सले खेलमा पूर्ण नियन्त्रण जमाएको हो। खेलको 60औं मिनटमा एम्बापेले गोल गर्दै फ्रान्सलाई अग्रता दिलाए। त्यसको 5 मिनटपछि अर्थात् 65औं मिनटमा उस्मान डेम्बेलेले अर्को गोल थप्दै फ्रान्सको अग्रता 2-0मा पुर्याएका हुन्। त्यसपछि मोरक्कोले खेलमा फर्कने प्रयास गरे पनि फ्रान्सको बलियो रक्षा पंक्ति र गोलरक्षकको उत्कृष्ट प्रदर्शनका कारण गोल फर्काउन भने सकेन। निर्धारित समयसम्म थप गोल हुन नसकेपछि फ्रान्स सहज जितसहित सेमी फाइनलमा प्रवेश गरेको हो। यो जितसँगै सन् 2018 को विश्व विजेता तथा साबिक उपविजेता फ्रान्सले अब फाइनल प्रवेशका लागि स्पेन र बेल्जियम बीचको दोस्रो क्वार्टर फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। पराजित मोरक्को यसपटकको विश्वकप यात्रा क्वार्टर फाइनलमै समाप्त भएको छ। यसैबीच फ्रान्सका कप्तान किलियन एम्बापेले फिफा विश्वकप इतिहासमा नयाँ कीर्तिमान कायम गरेका छन्। 27 वर्षको उमेरमा आफ्नो 20औं विश्वकप खेल खेल्दै उनी विश्वकपमा 20 खेल पूरा गर्ने इतिहासकै सबैभन्दा कम उमेरका खेलाडी बनेका छन्। मोरक्कोसँगको खेलमा एक गोल गर्दै एम्बापेले विश्वकपमा आफ्नो कुल गोल संख्या 20 पुर्याएका छन्। साथै पेनाल्टी बाहेक सर्वाधिक विश्वकप गोल गर्ने खेलाडीको सूचीमा उनले अर्जेन्टिनाका लियोनल मेसीको 17 गोलको कीर्तिमानी समेत बराबरी गरेका छन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व पुनर्गठन हुनुपर्ने पक्षमा 87.6% मत रहेको एक सर्वेक्षणले देखाएको छ। फागुन 21 को चुनावको परिणामलाई लिएर एमालेभित्र नेतृत्व पुनर्गठनको माग भइरहेका बेला केन्द्रीय सदस्य गजेन्द्र थपलियाको संयोजकत्वमा गरिएको सर्वेक्षणमा नेतृत्व पुनर्गठनको पक्षमा 2/3 भन्दा बढी मत देखिएको हो।
बंगलादेशले अमेरिकी अन्तरिक्ष कम्पनी स्पेसएक्सको सेटेलाइट इन्टरनेट सेवा प्रदायक स्टारलिङ्कलाई दक्षिण एसियाली देशमा ब्यान्डविथ निर्यात गर्न औपचारिक अनुमति दिएको छ। बंगलादेशको दूरसञ्चार नियामक आयोगले स्टारलिङ्कलाई आफ्नो पूर्वाधार प्रयोग गरी सीमापार इन्टरनेट ट्राफिक लैजान स्वीकृति दिएको हो।
चालु आर्थिक वर्षको सार्वजनिक खर्चको भुक्तानी गएको मध्यरातदेखि बन्द भएको छ।
सडक पूर्वाधारतर्फ 250 आयोजना त रुग्ण रहेको पाइएको छ। 122 अलपत्र र 153 आयोजना निर्माणमा ढिलाइ भएको खबर आजको कान्तिपुरमा छ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको पहिलो 100 दिन पूरा गरेसँगै आर्थिक विकास र निजी क्षेत्रका विषयमा नयाँ राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। मन्त्री परिषदको बैठकले गएको हप्ता स्वीकृत गरेको नयाँ राष्ट्रिय प्रतिबद्धतामा उत्पादनमूलक क्षेत्रको विकास, निजी क्षेत्रसँगको सहकार्य र दिगो आर्थिक रूपान्तरणलाई प्रमुख प्राथमिकतामा राखिएको छ।
एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने अनुमान गरेको छ। यो सरकारले चालु आर्थिक वर्षका लागि गरेको संशोधित अनुमान हाराहारीकै आँकडा रहेको छ।
धेरै जिल्लामा मल बिनै रोपाइँ भएको छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनसँग मौजदात हुँदा पनि कतिपय सरकारी संस्थाले कोटा थोरै तोकिएको भन्दै नलाँदा किसानले पाएनन्। सरकारले दिन सकेन मल, आफै ल्याउँदा पक्राउ पर्छन् किसान। कान्तिपुरमा खबर छ।
गण्डकी प्रदेशमा गाँजा खेतीले वैधानिकता पाएको छ। अवैध मानिँदै आएको गाँजा खेतीलाई गण्डकी प्रदेशले कानूनी मान्यता दिएको हो, तर औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि मात्रै गाँजा खेती गर्न पाइने भएको खबर नागरिक दैनिकमा छ।
केयरगिभर रोजगारीका लागि इजरायल जाने करिब 1200 नेपाली कामदारको छनौट प्रक्रिया चलिरहेको बेला नेपाल र इजरायलबीच घरायसी केयरगिभर पठाउने नयाँ प्रोटोकललाई अन्तिम रूप दिने तयारी भइरहेको छ।
हेटौँडा ढल्केबर 400 केबी प्रसारण लाइन निर्माणमा रुख कटान र वन क्षेत्र प्रयोग सम्बन्धी अवरोध हटेको छ। अस्ति बुधबार बसेको मन्त्री परिषद बैठकले आयोजना प्रभावित वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएपछि लामो समयदेखि अवरुद्ध निर्माण सुरु हुने भएको हो।
आजका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्मचारीलाई सामाजिक सञ्जालको प्रयोगमा कडा मापदण्ड सहितको नयाँ आचार संहिता। पूर्व प्रधानमन्त्रीहरू सहित 13,000 भन्दा धेरैले छानबिन आयोगमा बुझाए सम्पत्ति विवरण।
सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट हटाउन थालिएपछि सडकदेखि सदनसम्म विरोध। पुराना सम्झौता कार्यान्वयनको माग गर्दै मिटर ब्याज पीडित फेरि आन्दोलित। काठमाडौँमा हिजो जलनबाट घाइते भएका गणेशको उपचार खर्च सरकारले बेहोर्ने।
बर्ड फ्लूको संक्रमणबाट किसान सहित पोल्ट्री व्यवसायमा संलग्न विभिन्न क्षेत्र मर्कामा थप फैलिन नदिन ठाउँ ठाउँमा अस्थायी क्वारेन्टिन चेकपोस्ट राख्ने तयारी।
इरान र अमेरिका बीच प्रत्यक्ष युद्धको जोखिम बढ्दै दुवै पक्षलाई वार्तामा ल्याउन राष्ट्रसङ्घ तथा शक्ति राष्ट्रहरूको कूटनीतिक दौड तीव्र।
र एम्बाप्पे र डेम्बेलेको गोलमा मोरक्कोलाई हराउँदै फ्रान्स विश्वकप फुटबलको सेमी फाइनलमा।